गरेर बसेको अवस्था हो। अनि जुन बजारबाट जुन हराएको पैसाहरू भन्नुहुन्छ, त्यो पैसा सबै क्यास आउट, मान्छेले क्यासमा बसेका छन् कि सबैजना। कुन दिन बजार ट्रेन्ड रिभर्सल हुन्छ त्यो बेला धमाकेदार इन्ट्री हुन्छ भन्ने चाहिँ आश लागेको छ। म त त्यो सोच राख्छु भने सबैको सोच त्यही नै हुन्छ। अनि बजारमा हल्ला के छ भन्दा 2600 या 2650 भन्ने छ कि, त्यसले गर्दा नि अहिले इन्भेस्ट गर्ने मान्छेहरू नमानिरहेको अवस्था हो। तर त्योमा 2600 2650मा चाहिँ सेयर भेट्नेवाला चाहिँ छ जस्तो लाग्दैन, किनकि स्मार्ट मनीहरू अझै हामीभन्दा चलाखै हुन्छन्। 60 70 100 अङ्कबाट माथिबाटै त्यो रिभर्सल हुन्छ कि भन्ने चाहिँ मेरो सोच हो। अब यसमा सरहरूले के भन्नुहुन्छ है?
अब यस्तो हो कि सर, सबैले प्रेडिक्सन गरे अनुसार 2500 2600मै फर्किनु पर्ने हो भन्ने चाहिँ अब अहिलेसम्म कसैको मान्यता चाहिँ लागू भएको छैन। त्यो हो भने त मान्छेले के गर्थ्यो र, 3000मा बेच्थ्यो, 2600मा किन्थ्यो, त्यो हुन्थ्यो नि त। त्यस्तो चाहिँ बजारले गर्दैन है सर। बजारले कहाँबाट फर्किन्छ भन्ने कुरो त्यसको आफ्नै भाषा हुन्छ, आफ्नै ल्याङ्ग्वेज हुन्छ, तपाईँहरूले प्रेडिक्सन गर्नै नसक्ने अवस्थाको चाहिँ हुन्छ। हो, मान्छेले गन्थन गर्नेले जसले 2200मा किनेनन्, कसैले 2600मा फाले, तिनीहरू चाहिँ यी कुरा गर्नु जायज छ। उनीहरूलाई रोइलो छ नि त, उनीहरूलाई रोइलो छ, पैसा गर्न छाप्न सकेनन्। तर म जसरी भोल्युम घट्यो हजुरले भने चाहिँ पैसा एकाएक हराउनु भनेको त अहिले त अरू कुनै उ नै छैन सर, अरू कुनै व्यवसाय यताउता छँदै छैन। व्यवसाय एउटा राम्रो छोटो लगानीमा छोटो समयमा लगानी राम्रो पर्फेक्ट हुने भनेको एउटा अनलाइन सेयर मार्केट हो। अनि अर्को कुरा, सेयर मार्केटमा पनि तपाईँको 1800 भन्दा माथि जाँदाखेरि 2200 भन्दा माथि जाँदा लिड गरेको सेक्टर भनेको ओन्ली वान फाइनेन्स मात्रै हो। कसैलाई पनि कसैले डिबेट गर्छ भने म चाहिँ रेडी हुन फेरि त्यसमा। जस बेला हामीले के अरे नेप्सेको राजा ब्याङ्कलाई भन्छ, ब्याङ्क पनि कुनै चल्न सकेको अवस्था थिएन। हो, ब्याङ्क कति कहिले चल्यो भने जब फाइनेन्स चल्यो, जब होटेल चल्यो, जब अरू हाइड्रो चल्यो, अनि बल्ल फाइनेन्समा के अरे ब्याङ्कमा विश्वास गरेर दुई चारजनाले गरे, एक दिन सर्किट लाग्यो होला, अर्को दिन सर्किट लाग्न सकेन। तर फाइनेन्समा एक दिन होइन, दुई दिन, तिन चार दिन लगातार सर्किट लाग्छ। अब मान्छेमा के थिङ्स आइरहेको छ भने होइन, पैसा कमाउनु छ भने त, पैसा थाप्नु छ भने त फाइनेन्स वान ओन्ली वान, फाइनेन्सभन्दा अरू टाइम चाहिँ देखिँदैन है। सबैमा भएको छ सर। अहिले पनि कुनै पनि क्लब हाउसमा जानुहोस्, थोरै नगन्ने मान्छे हुनुहुन्छ भने यहाँ हामीले मान्छेलाई कोही कोही त्यस्तै बोल्नेलाई ब्लक गर्नु परेको छ। हामीले जति ब्लक र हामीले जतिको उ त कसैले कुनै पनि उसमा क्लबमा गरे छैन होला, किन भन्दा उहाँको अचल धेरै धेरै सुधारिएको छ है। अचल फाइनेन्समा, फाइनेन्स हाम्रो यो उसमा चाहिँ के अरे महाराजाको दरबारमा चाहिँ एकदम सुधारिएका, सबै राम्रो बोल्न सक्ने, राम्रो पर्सपेक्टिभ गर्न सक्ने, अनि फेरि लगानीकर्ता पनि यस्तो तपाईँको जहाँ पाए त्यहीँ खाइदिन सक्ने, एकदम के सेयर मार्केटलाई पोजिटिभली लिनुभएको, फाइनेन्सलाई पोजिटिभली लिनुभएको मात्रै लगानीकर्ता छौँ कि यहाँ। हामीलाई त 2200 2300 2400 मतलबै छैन, हामीले खाइदिने हो। 2000 3000 4000 आफ्नो दक्ष अनुसार जति खान सकिन्छ खाने, खाएकै पनि हो, फेरि कसैले केही गर्न सकेको होइन, हामीलाई फाइदै हुन्छ सर। अब मलाई त यस्तो लाग्छ, फाइनेन्स आर्मी जुन हामीले राखिएको छ नि, यसले यति धमाका पिट्छ। म बोलिराखेको छु है सर, तपाईँ रेकर्डमै राख्न सक्नुहुन्छ। यति धमाका पिट्छ नि यसले, सबै मान्छेलाई बाध्य पार्छ। आधा घन्टा एक घन्टामा सबै फाइनेन्सहरू सर्किट लाग्ने अवस्था आउँछ क्या। त्यो अवस्था चाहिँ मैले देखिरहेको छु है सर। किन भन्दा लो क्याप छ, अनि सबैजना फाइनेन्स, सबैजनाका जस्तै मै भन्नेले पनि फाइनेन्सलाई नेगेटिभ पर्सेन्टेजले जुन हेर्नु भएको थियो नि, उहाँहरूले समेत अहिले फाइनेन्सको गुणगान गाउँदै हिँड्नु भएको छ क्या।
त्यसो कहिलेबाट फर्किन्छ होला मार्केट? आइतबारबाट कि अब आउने हप्ता त फर्किन्छ होला है।
आइतबारबाट चाहिँ जहाँसम्म होला जस्तो लाग्छ है सर। अब तपाईँ हामी त सानो लगानीकर्ता, अब तर फाइनेन्समा घाटा खानु नै सर, जुन दिन फर्किन्छ तपाईँलाई फाइदै दिन्छ, एक दिनमै तपाईँलाई फाइदा दिन्छ, डराउनु चाहिँ फाइनेन्समा पर्दैन।
ए त्यही
श्री सरले
फर्केको दिन
अरूमा हो भने हजुर सर।
यहाँ एकदम राइट कुरा गर्नुभयो श्री सरले। त्यो जुन
फर्केको दिन त सर्किटै हान्छ।
जति पनि ठुलो त्यो मै हुँ भन्ने इन्भेस्टर हुन्छ, जुन फन्डामेन्टल हेरेर इन्भेस्ट गर्नेहरू हुन्छ, उनीहरू पनि फेल खाएको अवस्था हो कि।
अब कहिलेबाट फर्किन्छ?
म क्लब हाउसमा त्यति बोल्दिनँ, म सुन्न चाहिँ रेगुलर सुनिरहेको हुन्छ तपाईँहरू सबै कुरा मुनि बसेर होइन, कुरा सुनेरै बसिरहन्छु, त्यति बोल्न आवश्यक पनि लागेन। अनि फन्डामेन्टल भनेर बस्ने मान्छे ठुला हस्तीहरू पनि भित्रभित्रै फाइनेन्समा छिरिरहेको अवस्था हो। र अब यो करेक्सन सँगसँगै फाइनेन्स त सुनिरहेको हुन्छु म, 1000 माथि कुनै भेट्दैन, जुन दिपेन्द्र सरले भन्नुहुन्छ त्यो करेक्टै हो कि। अब 3000 बजार पुग्दा सबै फाइनेन्स 1000 माथि नै हो, त्यसमा कुनै डाउटै छैन है। सायद सन्डेबाट चाहिँ म पनि फर्स्ट टाइम इन्ट्री गर्ने सोचमा छु। यो 300, 350, 400 हुँदा हुँदै फाइनेन्सहरू कहाँ कहाँ पुगेको, म चाहिँ अरू अरू ट्रेड गरेर बसिरहेको थिएँ, किनकि फाइनेन्समा म आफूलाई पनि कन्फिडेन्ट नआएको हो। सुरुबाट इन्ट्री भएको भए एउटा कन्फिडेन्ट आउँथ्यो होला। किन मैले जुन टिचरसँग सिकेँ नि सेयर सम्बन्धीमा 2% 5% प्राइस हाई भएपछि त्यसमा नजानु नै भन्थेँ। मैले त्यसैलाई फलो गरेर म अलिकति बढेपछि म किन्दैन क्या, म सकभर लोमै किन्ने हो, बरु नाफा होस् नहोस्, किनकि सट्ट घटिदियो भने त लस हुने सम्भावना हुन्छ नि त, त्यसमा नबढेकोमा त चान्स भएन हो। त्यो हिसाबले मैले फाइनेन्समा ट्रेड नगरेको है। तर अब चाहिँ म पुरै क्यास आउट भएर बजार कहिले चाहिँ थामिन्छ र कहिलेबाट चाहिँ रिभर्सल हुन्छ भन्ने वेटिङमा हो। जब फाइनेन्स सेक्टर त हजुरले भन्नुभयो एकदम सही हो है, जब बजार साइडवेज जस्तो हुन थाल्छ या यति साह्रो अहिलेको त धेरै अङ्कले घटाइ छ नि त, 10-15 अङ्कको घटाइमा हो भने फाइनेन्सले सर्किट हान्ने अवस्था हो। म एकदम वाच गरिरहेको हुन्छु कि फाइनेन्स सेक्टरमा। अहिले पनि बजार सम्हालिएको या केही करेक्सन पनि त्यस्तो ठुलो भइदिएन भने तपाईँको फाइनेन्समा त सरसरी सर्किट त सिधै लाग्छ नि सर। अब सेलिङ अलि आत्तिने लगानीकर्ताहरूले सेलिङ दिएर सकिसक्नु भयो, होल्ड गर्न सक्ने क्यापेसिटीहरूको होल्डिङै छ, सेलिङ नभएपछि त्यसै पनि सर्किट लाग्नु बाई त गर्नै परेन कि। लगभग यो क्लब हाउसमै आबद्ध भएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले सेलिङै नदिँदा पनि त्यो त्यसै त्यो बढेर जाने सम्भावना धेरै नै हुन्छ। सेलिङले गर्दा घट्ने त हो नि, कोही नआत्तिकन सेलिङ दिएन भने त त्यो घट्ने त अब चान्सै भएन। हेरौँ आइतबार के हुन्छ, आइतबारको बजारलाई एकदम हेरेर म मात्रै होइन, हाम्रो साथीहरू धेरै हुनुहुन्छ जो अरू अरू क्षेत्रमा इन्भेस्ट गरिरहनु भएको, उहाँहरू पनि सबै क्यास आउटमा हो। अबको चाहिँ सर्ट टर्ममा राम्रो रिटर्न दिने भनेको फाइनेन्सै हो भन्ने भइसकेको छ सबैलाई। योभन्दा अगाडि कति भोल्युममा थियो त हजुरहरूले हेर्नु भएको थियो होला, अब त्यसको लगभग डबलै हुनेवाला छ फाइनेन्समा चाहिँ, त्यही कुरा भन्न चाहेँ है।
सर्वप्रथम त सन्तोष सरलाई welcome छ फाइनेन्स आर्मीमा। अब सर अब फाइनेन्समा लाग्नका लागि आउनु भएको छ, जुन एउटा चाम देख्नुभयो सरले, यस्तै धेरै मान्छेले देखिसकेका छन्, धेरै मान्छेका सपनाहरू छन् र बजारमा छिटो रिटर्न दिन सक्ने साँच्चै वास्तवमा एउटा लगानी, एउटा खेर नजाने किसिमको फाइनेन्स नै छ देखिएको छु मैले। किनभने पहिला 300मा हुँदाखेरि 500मा आयो, 500मा आएपछि 500 स्टेबल भयो, 500 स्टेबल भएर तपाईँको मार्केट अगाडि बढ्दै गयो, हर फाइनेन्सको रेट 500 भयो। त्यस पछाडि तपाईँको अस्ति 700 भएको थियो, 800 भयो, 800बाट 1000 पनि गयो, कति फाइनेन्स कति माथि बढ्यो। बढ्दै जाँदाखेरि तपाईँको अब एउटा के चाहिँ छ भने तपाईँहरूलाई चाहिँ के भन्छु भने म त 375बाट ती सानैबाट म त लागेर आएको थिएँ, म त धेरै अगाडिबाट फाइनेन्समा आएको हो। तर त्यो बेलामा पनि जस्तै अब बेच्दै नबेचिकन नि हुँदैन, बेच्नु चाहिँ पर्छ नै, पक्का पनि एउटा प्रफिट भइसकेपछि एउटा ठाउँमा आएर मान्छे प्रफिट बुक त गर्छ। तर कति साथीहरूले कतिसम्म गरेछ भने मैले 800 रुपियाँमा प्रफिट बुक गरेको छु भने मैले 850 रुपियाँमा फाइनेन्स किने पनि छु क्या सर। त्यो विश्वास हामीमा छ, किनभने भोलिको दिनमा अब 800 जिन्दगी फर्केर आउँदैन। सर आउनु भएको छ, सन्तोष सर welcome छ। तपाईँले आइतबारबाट ढिलो नगर्नुहोस्, किन्न सुरु गर्नुहोस्। पक्का पनि आइतबारभन्दा सोमबार चान्स पाइन्छ जस्तो मलाई लाग्दैन। यति रेट त हामीले धेरै अगाडि यो रेटमा किन्न त हामी 679 रुपियाँमा कुनै एउटा स्टक मानौँ न सिएफसिएल हामी किन्नका लागि मारामार गरेर 750सम्म किन्ने मान्छे हामी यहीँ छौँ, किनेका पनि थियौँ र किनेर बसेका पनि छौँ अहिले सर। अब अहिले त त्योभन्दा निकै तल आइसकेको छ भने सरको इन्ट्री एकदम राम्रो राइट टाइममा छ। सरका साथीहरू कतिजना हुनुहुन्छ, आउनुहोस्, welcome छ, किन्नुहोस्। र अर्को कुरो साथीहरूलाई मेरो भनाइ के छ भन्नुहुन्छ भने नि, जस्तै हामी त्यतिखेर 750 हाल्नलाई त्यही स्टकलाई हामी मारामार गरिरहेका थियौँ, किनिरहेका थियौँ, बढिरहेको थियौँ। अब हामी डढाउने दिनहरू सकिएका सर, धेरै तल करेक्सन आइसकेको छ। अब हामीले आइतबारबाट उठाउनै पर्छ जसरी पनि, जसले जति बेचेको छ, जति जे गरेको छ, जसले जोसँग जति होल्ड छ, जोसँग पुरानो किता छ, जोसँग नयाँ किता छ, हामी केही नै होइन, हामीसँग जे छ त्यसैमा एभरेजिङ गरौँ न, त्यसलाई नै एउटा अलिकति डब्लुएसिसी घटाउँ। 50 रुपियाँमा किनेका स्टक, अब मैले 800मा किनेको स्टकहरू पनि छ, प्रोफिललाई मैले 800 सर्किट लागेको बेला किनेको, मलाई विश्वास थियो जब यो 800 कट्छ अब यो 1000 जान्छ भन्ने मलाई विश्वास थियो। तर करेक्सन आयो, ठिक छ, केही छैन। त्यो करेक्सन आउँदा पनि तल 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 अहिले उठाउँदै गइरहेको छु। डब्लुएसिसी दिनरात घटिरहेको छ। भोलिको दिनमा फाइनेन्स त यसरी बढ्छ कि साँच्चै अघि सरले भन्नुभएको कुरो सही हो, यो सेक्टरलाई भोलिको दिनमा यदि लिड गर्छ भने फाइनेन्सले गर्छ, फाइनेन्सले जब गर्छ अनि मात्रै अरू पछि पुग्छ। फाइनेन्स चाहिँ हो अगाडि बढ्ने र फाइनेन्स किन्नको लागि आइतबार सोमबारबाट सायद अब ढिलो नै हुने अवस्था हुन्छ होला। सर आउनु भएको छ भने अब भोलि आइतबारबाटै सुरु गर्नुहोस् र हामी साथीभाइहरूले पनि अब हाम्रो फाइनेन्सलाई चाहिँ अब के के छ हामीले माया गरेर राखेका हाम्रा स्टक, फुलबारीका स्टकहरूलाई चाहिँ अब तपाईँहरूले चाहिँ जति सक्दो अब डब्लुएसिसी घटाउनको निमित्त आइतबारबाट चाहिँ एउटा एग्रेसिभ बाइकको रूपमा लाग्दिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
सत्य कुरो, एकदम सत्य कुरो बोल्नुभयो सर। कस्तो हुन्छ नि, तपाईँले प्रोफिल 800मा किन्नुभयो, तपाईँको प्रोफिल 800 होइन, आधा घन्टामा फाइनेन्स चढेको बेलामा आधा घन्टा पनि तपाईँलाई बेनिफिट दिएर आउँछ सर। यस्तो फाइनेन्स सेक्टरमा कुनै पनि कहीँ पनि किन्नु भएको छ भने डराउनु चाहिँ पर्दैन है। म चाहिँ ढुक्क छु है सर। म चाहिँ पहिला पहिला अरू अरू सेक्टरमा भौतारिरहन्थेँ, मलाई 5% खानलाई एक महिना लाग्थ्यो सर। एक त्यही पनि बढ्यो भने, बढेन भने त म गएँ त्यसमा कहाँ त्यहीँको त्यहीँ त्यहीँको त्यहीँ, मलाई बाध्य बनाएर स्टप लस गर्न बाध्य। जब म फाइनेन्समा छिरेँ नि, अनि मैले हजुर।
होइन, कहाँ कहाँ आधी घन्टामा होला र सर? दुई तिन सर्किट त आउनुपर्छ 800 रिकभर हुनुलाई त।
कतिमा छ अहिले?
प्रोफिट हेर्नु न कतिमा छ, 648मा छ त।
648 कति? 648 भनेको 68 पोइन्ट तपाईँ एकै दिनमा घट बढ्यो, अनि कतिमा आउँछ सर?
हो त नि, आधी घन्टामा त हुन्न नि त, दुई तिन दिन लाग्छ नि।
होइन, अब हेरौँ न।
Two circuit, two circuit.
Two सर्किट, टु सर्किट, अनि सर्किट लाग्दा फेरि फाइनेन्समा एउटा
Circuit चाहिँ आधी घन्टामा लाग्छ भन्नु खोजेको।
गफ पनि जे पनि नदिउ न यार, अलिक पुग्ने गफ दिउ न यार।
मात्रै सर्किट लाग्दैन है सर। होइन, एउटा तपाईँहरूलाई यो त अब गफको कुरा होइन सर,
साथीहरू।
अनि सबै स्क्रिप्टको प्राइस थाहा हुँदैन नि त।
तपाईँको सर्किट लाग्दै एक दिन मात्रै लाग्दैन।
अब त्यो त कम जनरली भन्नुभयो कि सरले।
मैले जनरली भने हो, मलाई चाहिँ सबै स्कुलको थाहा होइन।
होइन सर।
अब त्यति छ भने आज होइन, दुई दिन 2 दिन 3 दिन लाग्ने यसको त। फाइनेन्समा त तपाईँले देख्नु भएकै कुरो प्रमाणित गरेरै देखाएको कुरो हो सर। मैले त यसमा त मलाई गफ लाउनु पर्ने कुरै छैन। तपाईँको एक दिन मात्रै सर्किट लाग्ने त ब्याङ्क होला अथवा अरू कुनै सेक्टर होला, तर 2-3 दिन
होइन सर, त्यसलाई त डब्लुसिसी गरेर त अहिले त मैले त 690 रुपियाँमा ल्याइसकेँ नि सर।
ल्याइसक्नु भएको रहेछ, अनि त्यो पनि राम्रो कुरो हो। 690मा ल्याउनु भनेपछि त त्यो त एकै दिनमा प्रफिट भयो। त्यो पनि हामीले जानिएछौँ, फेरि डब्लुसिसी गर्ने कसरी हो त्यो पनि थाहा छ हामीलाई, सही कुरो। त्यो भएर पुग्ने नपुग्ने गफ होइन, हजुरहरूलाई विश्वास लाग्दैन त्यो ठिकै छ सर, केही पनि होइन होइन। हजुरहरूले अब डब्लुसिसी गर्न जान्नुहुन्न, कुनै पनि अब उहरूमा खेल्न जान्नुहुन्न भने त हजुरहरू त्यही नै हो। तर डब्लुसिसी गर्न पनि जान्नुपर्छ। मार्केट फर्किने बेलामा तपाईँले जसरी पनि किन्नुपर्छ, अनि तपाईँ बल्ल डब्लुसिसी तपाईँको डाउन हुन्छ। त्यसरी पनि खेल्नुपर्छ सर। सेयर मार्केटमा मैले टुप्पामा किनेँ, मैले अब टुप्पाबाटै बेच्ने भन्नु सक्नु भने तपाईँले धेरै मनग्गे फाइदा खान सक्नुहुन्न। डब्लुसिसी गर्नुपर्छ, त्यसलाई चाहिँ अब मार्केट फर्क्यो है भनेर जाने बेलामा किन्नुहोस्, तपाईँको आधा चाहिँ 50% तपाईँको डाउनमा जान्छ। त्यसरी पनि खेल्नुपर्छ है सर। एउटा कुरो। अर्को कुरो अझै पनि हजुरहरूलाई डाउट लाग्छ भने सर, मैले भन्छु हजुरलाई, मैले के भन्छु भने डाउट लाग्छ भने फाइनेन्स छोड्नुहोस्। हजुरहरू नर्मल तरिकाले कमाउनु छ भने जानुहोस् अरू सेक्टरमा, तर राम्ररी छाप्न छ भने फाइनेन्स ओन्ली हो। मैले गर्वका साथ भन्छु, फाइनेन्समा हजुरहरूले कमाउनु भएको छ, फाइनेन्समा जसले कमाउनु भएको छ त्यसले अन्त छोडेर जाँदैन जाँदैन। बरु यो मान्छे यसले बढाएको चाहिँ छ, लगानीकर्ता बढाएको चाहिँ छ, यसले घटाउनु चाहिँ कहिले घटाएको छैन। जुन तपाईँले यही हाम्रो क्लब हाउसबाट पनि देख्नुहुन्छ, कहिल्यै पनि हामी 1000 1200 1500 भन्दा तल कहिल्यै पनि हामी मान्छे भइन्न के। 12-1 बजे होस्, जहिले पनि होस्, शून्यमा लालायित हुन्छौँ हामी। सो कारण के हो त, किन हुन्छौँ त हामी भन्दा त हाम्रो त ओन्ली वान हामीलाई कमाइ छ, त्यही नै हो नि।
सेन्ट्रल फाइनेन्स 800मा किन्यो हेर्नुहोस्, किनेदेखिको घटिरहेछ।
ए त्यसैमा नडराउनु सर, ढुक्क हुनु।
अब
सेन्ट्रल फाइनेन्स तपाईँले माथि किन्नु होला होला, ठिक छ, तर तपाईँले 2 दिनमा तपाईँले आफ्नो चाहिँ पाउनुहुन्छ सर।
डब्लुसिसी गर्ने पैसा पनि
त्यो एक ढुक्क हुनुहोस्, तपाईँले
डब्लु
किरी सर, मैले जस्तै किरी सर मैले भने नि जस्तै साथीहरू यही कुरो बुझ्दैन कि अहिलेसम्म साथीहरू डराएर बसिरहनु भएको छ।
त्यही लगानी अन्त गरेको भए। हजुर सर।
अब मैले 800मा किनेँ भनेर अहिले 600भन्दा तल झरिसकेपछि त कम्तीमा त्यसलाई फेरि उठाएर डब्लुसिसी त घटाउनेतिर लाग्नु पऱ्यो नि त।
सुन्नुहोस् न सर, डब्लुसिसी गराउने पैसा पनि त पैसा पनि त हुनु पऱ्यो नि सर, डब्लुसिसी गर्ने पैसा हुनु पऱ्यो नि र अब हजुरसँग पो छ हाल।
साथीहरू विश्वास हुनु पऱ्यो नि त आफ्नो स्टकमा। अब त्यो अब होइन, त्यो त आफ्नो आफ्नो ऊ हुन्छ सर। अब ठिकै छ, त्यो त्यस्तो अवस्था छ भने त केही छैन, त्यहीँ पर्खिनुहोस्, त्यो पक्का पनि त्यो कट्छ सर। त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्, किनभने हर कुरोमा यदि तपाईँको यसमा तपाईँको नेप्सेमा अहिले साँच्चै भन्यो भने मूल्य कसको छ भन्दा फाइनेन्सको छ। फाइनेन्सले जुन मूल्य हिट गरेछ त्यो मूल्य हिट गरेर माथि बढ्छ बढ्छ, प्रत्येक फाइनेन्स 1000 पुग्छ भन्नुभएको छ, पुग्छ पनि सर।
त्यही भएर त्यही भएर
कुरो यति कुरो विश्वासको साथमा बस्नुहोस्,
15-20 दिन,
त्यही भएर।
छैन भने चुप लाएर बस्नुहोस्, छ भने
हेलो सर।
15-20 दिन कुर्ने क्या सर, 15-20 दिन कुर्नुहोस्, तपाईँले 1000भन्दा माथि बेच्नुहुन्छ, त्यति बासी भएन।
सर, एउटा कुरो मैले क्यालकुलेसन गरेको छैन है। टोटल फाइनेन्सको पब्लिक सेयर कति कसले याद गरेर जोड एड गर्नु भएको छ, थाहा छ कसैले? टोटल जति पनि नेप्सेमा सूचीकृत भएका छन् ती फाइनेन्सहरूको पब्लिक सेयर जुन अब कारोबार हुन्छ त्यो सेयर चाहिँ टोटल कति कति लाख किता होला, कति करोड किता होला? कुनै एउटा ब्याङ्कभन्दा बढी त पक्कै छैन होला।
एभरेजमा
जस्तै कुमारी ब्याङ्कको कुरा गर्नुभयो भने 21 करोड किता यस्तै छ होइन, त्योभन्दा ठुलो त फाइनेन्स सबै जोड्दा पनि छैन होला, होइन त?
एभरेजमा जस्तै फाइनल सबैको चाहिँ गर्दाखेरि लगभग 7 करोड किता छ।
7 करोड किता भनेको एउटा नाम लिनु नलिन अलिक उ छ, तर एउटा कुनै साधारण ब्याङ्क पब्लिक सेयर कुमार जस्तो प्रभु ब्याङ्क अनि तपाईँको हिमालयन ब्याङ्क यस्तै त हो 7 करोड किता होइन।
एउटा
त्यसको लागि त सर्किट लाग्छ भने धेरै इन्भेस्टरहरू फाइनेन्समा इन्ट्री छ भनेपछि त्यो किता हजार हजार 500-500 किता हरेक व्यक्तिसँग हुँदा पनि त्यो त्यसै पनि कितै गायब भइसक्यो क्या।
सर, यो हाइड्रो के होला, माउन्टेन इनर्जी?
यस्तो गरौँ न, जस्तै यो कस्तो हुन्छ
माउन्टेन इनर्जीमा हिउँ परेको छ अहिले, अब त्यो हिउँ सुकेपछि बिस्तारै पग्लिन्छ अरे।
हिउँ पग्लेपछि आउँछ।
जस्तै फाइनेन्स कम्पनीहरूलाई मैले चाहिँ के भन्न सक्छु भनेदेखि जस्तै हप्ता दिनमा घटेको चिजहरू चाहिँ 2 दिनमा कभर हुन्छ जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूलाई के लाग्छ?
फाइनेन्समा चाहिँ त्यस्तो के छ र हौ सर?
हो, सही हो, हजुरले भनेको कुरो हो।
फाइनेन्स
2 दिनमा कभर हुनु छ, यो विश्वास पनि छ, गरेर देखाएको पनि छ सही होइन। फाइनेन्समा के छ भन्ने कुरो हजुरले नकिनिकन बस्नुहोस्, हेर्नुहुन्छ फाइनेन्समा के छ त्यही दिन्छ।
यहाँ सुन्नुहोस्,
एउटा सेक्टर हजुरले अर्को किन्नुहोस्, कुनै पनि सेक्टर किन्नुहोस्, एउटा तपाईँले 200-400 किता चाहिँ अर्को किन्नुहोस्, 200-400 किता फाइनेन्स किन्नुहोस्, अनि तपाईँलाई एक महिनामा हेर्नुहोस् कसले बेनिफिट बढिदिँदो रहेछ, अनि फाइनेन्स के रहेछ भन्ने कुरो हजुरले
3 वर्ष सर, 3 वर्ष अगाडिदेखि आइसिएफसी
हो, यो कुरा चाहिँ सही हो है,
होइन,
1098मा किनेर बसेको मै हो, ICFC finance.
यो कुरा चाहिँ सही हो।
होइन त्यो हाम्रो साथी त्यो कुन चाहिँ आइसिएफसी किनेको भन्नेलाई चाहिँ त्यो 3 वर्ष अगाडिको कुरा नगरौँ न, अहिलेको कुरा गरौँ कि। अहिले जस्तै तपाईँलाई कुन चाहिँ सेक्टरमा चाहिँ ल तपाईँहरूले यसरी लगानी गर्नुहोस् या म यसरी उ गर्छु भनेर तपाईँहरूलाई गाइडलाइन गर्ने मान्छे को छ? तपाईँहरूले देख्नु भएको छ? कोही देख्नु भएको छैन नि। तर हामीसँग त सँगसँगै हुनुहुन्छ, हामीसँग त
भनेर गाइडलाइन सुन्ने नै होइन नि गुरु, आफ्नो विचारले पो किन्ने हो त।
त्यस्तो होइन नि त, आफ्नो विचार त तपाईँलाई।
आफ्नो विचारले किन्ने भए चाहिँ तपाईँ आफ्नो विचारले किन्नु न, तपाईँले चाहिँ फाइनेन्स चाहिँ किन्नु भनेर चाहिँ कसले भनेको छ र?
फाइनेन्सको एउटा स्वतन्त्र कुरा गरौँ है, म एकछिन बोलौँ है। यो हजुरहरूले नेप्से अल्फा चलाउनु भयो होला है। अब यो नेप्से अल्फाको अल्फा 30 भन्ने एउटा उनीहरूको अल्फा फोलियो छ। त्यो भनेको नेप्से अल्फाको अल्गोरिदमले ट्रेन्डिङ स्टकहरू, राम्रो स्टकहरू छानेर त्यो एउटा पोर्टफोलियो बनाउँदो रहेछ। त्यसको तपाईँको नेप्से इन्डेक्सको ग्रोथ हेर्ने हो भने एउटा सर्टेन टाइमबाट 350% जति चाहिँ देखिन्छ। अनि त्यो अल्फा फोलियोको नेप्से अल्फाको अल्गोरिदमले गर्ने त्यो पोर्टफोलियोको चाहिँ नेप्से फोलियो के अरे अल्फा फोलियोको चाहिँ अहिले 3700% रिटर्न देखिन्छ है। त्यसमा स्टकहरूको हजुरले लिस्ट हेरेको मैले आज अल्फा फोलियोको अल्फा 30 भन्ने लिस्ट हुन्छ, त्यो पेड भर्सनमा छ। त्यसमा चाहिँ 13वटा फाइनेन्स उसको लिस्टमा रहेछ क्या, उसले किनेर राखेको क्या त्यो अल्गोरिदमले। भनेको मैले ट्रेन्डिङ स्टक कुन छ त अहिले भनेर यसो हेर्दाखेरि चाहिँ अब मसँग फाइनेन्स अलरेडी अलिअलि थियो नै, अहिले पछिल्लो समय सेफ भनेर फाइनेन्समै म छु। त्यसको चाहिँ तपाईँको 13वटा फाइनेन्स हुँदा म दङ परेँ क्या। अरू पनि छ अहिले पछिल्लो समय, अब कर्पोरेट डेभलपमेन्ट अलिकति ट्रेन्डिङ छ त्यो पनि छ, अनि हाइड्रोमा वरुण छ त्यो छ, विभिन्न उसले सबै त्यो अल्गोरिदमले तानेर बनाउँछ त्यो चाहिँ। त्यसमा चाहिँ 13वटा फाइनेन्स देख्दा चाहिँ म अचम्मित भएँ क्या। भनेको यो टेक्निकल्ली पनि अब कोही मान्छेको टेक्निकल होइन के होइन, अल्गोरिदमको टेक्निकलले पनि फाइनेन्स नै त्यसरी स्क्रिनिङ गरेको छ। त्यस कारणले गर्दा फाइनेन्स चाहिँ बाहिर हल्ला छ, यहाँ हामी ग्रुपमा छौँ के छौँ भनेर मात्रै राम्रो होइन कि एउटा अल्गोरिदमले एउटा टेक्निकलले पनि त्यो राम्रो देखाएको कुरो छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि सर, यो एउटा कुरो फाइनेन्समा यस्तो भएको छ अहिले, कुनै पनि टेक्निकल हेर्न जानुहोस्, कुनै पनि धर्का हेर्नुहोस्, कुनै इलेक्ट्रोप हेर्न जानुहोस्, अरूमा मुस्किलले इलेक्ट्रोप छुन पनि सकेका छैन। एउटा राखेको हुन्छ नि, या अटोमेटिक इलेक्ट्रोप हुन्छ, कुनै सस्तो सेयरमा हुन्छ, अरू कुनै चुकुलमा हुन्छ, तर फाइनेन्सले तपाईँको इलेक्ट्रोड भत्काएको छ, तपाईँको दर्का भत्काएको छ, तपाईँले चाहना गरेको त्यो हाईको त्यो ऊ पनि भत्काएको छ। अचम्म छ के, एकदम अचम्म छ। हो, अर्को साथीले भन्नु 3 वर्ष अगाडि, 3 वर्ष अगाडि के थियो, म पनि पसेको थिइनँ है फाइनेन्समा, म अरू अरू नैमा थिएँ। म अहिले जुनबाट छिरेँ, म त्यो जुनमा विश्वास गरेको छु त्यही कुरा गर्दैछु सर। यसले न इलेक्ट्रोनिक मान्छ, न यसले ऊ मान्छ, यसले यसको आफ्नै रफ्तार छ कि किन रफ्तार छ भन्दा धेरै मान्छेको चाम आयो, सबैजनाले फाइनेन्स रुचाउनु भयो। यस्तो बेलामा कसैले पर्फेक्ट गर्न नसकेको चाहिँ यसले गर्छ के। जब तपाईँ डिमान्ड सप्लाईको कुरा जान्नुहुन्छ भने डिमान्ड धेरै हुन्छ भने त सप्लाई त कति दिन सक्ने कसले, अनि सबैमा विश्वास यही छ सप्लाई दिने कुरै हुँदैन। 2 लाख किता खानलाई कतिचोटि तलमाथि गर्नुपर्छ सर? 2 लाख किता खानलाई आफैले बेचेर आफैले खानुपर्छ, अरूले बेचेको किता त खानै पाइँदैन। यहाँसम्म ख्याल गर्नुहोस्, अरूमा 20-25 लाख किता चाहिँ अरूले बेचेको खान पाइन्छ, 2 लाख किता कुनैमा खानुहोस् त ल, कसैले खान सक्छ? 2 लाख किता खायो भने त 3 दिन सर्किट लाग्छ। यस्तो भइसकेको छ फाइनेन्स, कितै बेच्न चाहन्नन् के कसैले।
कसैले आफूले बेचेर आफूले खायो भने 2 लाख किता पुग्छ बल्ल बल्ल, होइन भने फाइनेन्समा कुनै पनि केसमा 1 लाख कितामा 60-65 हजार कितामा त सर्किट लगाइसकेको हुन्छ। या अब हजुरहरूलाई के भनौँ सर, होइन मैले भने नि हजुरले 300 किता 500 किता कति छ, आधा चाहिँ अरूमा लगानी गर्नुहोस्, आधा चाहिँ फाइनेन्समा लगानी गर्नुहोस्। अनि मलाई भन्नुहोस् श्री सर म त फाइनेन्समा घाटा खाएँ नि, म त यतिमा किनेको थिएँ, त्यति मात्रै मलाई प्रमाणित गरेर देखाइदिनुहोस् कि, अनि मैले तपाईँलाई सही उत्तर दिन्छु।
बेच्ने बेला कहिले हो भनेर चाहिँ सोध्नुहुन्छ क्या।
ठिक छ सर। अब अस्ति आरएलएफएल किनेको छु होइन, 770 जति परेछ। अब हेरौँ यसको कति दिनमा उठ्दो रहेछ।
अर्को पनि किन्नुहोस् है सर, आरएलएफले यहाँ किन्नुभयो भने।
कति परेको सर? 770 पर्नुभयो सर? कति भन्नुभयो सरले, कतिमा?
700 समथिङ भन्नुभयो।
770 भन्नुभयो।
ठिकै।
गोमा दिदी नमस्कार, किरण सर सबैलाई नमस्कार छ। गोमा दिदी यसो बोलिदिनु पर्यो।